एक्लै बस्न खुब मजा लाग्छ। अझ मोबाइलमा घोप्टो परेर त्यो स्क्रिन हेरेपछि कहाँ कहाँ पुगिन्छ, कहाँ कहाँ पुगिन्छ। टेक्नोलोजीले यस्तो बनाइदिएको छ, कोही साथी नै चाहिँदैन, एक्लो पनि महसुसै हुँदैन। अझ विशेष गरेर कोरोनाको कहरपछि त मान्छे आआफ्नो कुनामा पस्छ र त्यही इन्टरनेटको संसारमा प्रविधिको सहयोगबाट आफै मस्त रहन्छ, व्यस्त रहन्छ। तर जति ऊ देख्दाखेरि मस्त र व्यस्त छ, ऊ आन्तरिक रूपबाट त्यत्तिकै सन्तुष्ट छ त? उसलाई के समाज अब नचाहिने हो त? सामाजिक अन्तर्क्रियामा ऊ समावेशै नहुने हो त? आउनुहोस् कुरा गरौँ। मान्छे स्वभावैले सामाजिक प्राणी। आजको प्रविधिको युगमा हामीले एक अर्कासँग गर्ने अन्तर्क्रिया धेरै नै फरक पर्दै आएको छ। पुराना दिन सम्झिनुहोस् त, कसरी भेटेर अँगालो मारेर आफ्ना मनका कुराहरू बाँडिन्थ्यो, कति धेरै आफन्तकोमा गइन्थ्यो, भेटघाटको नाममा, अन्तर्क्रियाको नाममा जीवन कति धेरै एक्टिभ थियो। WHO, the world health अर्गनाइजेसनले के हो त स्वस्थ हुनु भनेको भनेर यसरी परिभाषित गरेको छ। जब मान्छेको शारीरिक, मानसिक र सामाजिक अवस्था पूर्ण छ भनेदेखि ऊ स्वस्थ मानिन्छ। अर्थात् शरीरमा रोग नहुने बित्तिकै ऊ स्वस्थ भनेर भनिन्न। यसैबाट पनि स्पष्ट हुन्छ, शारीरिक कुरा त गरियो, मानसिक कुरा त गरियो, तर सामाजिक कुरा, आजकल त भौतिक दूरी, सोसल डिस्टेन्सिङ भन्ने त हामीले कति पढिरहेका छौँ। कोरोनापछि त त्यही शब्द नै दिनमा 10 चोटि पढिन्छ, हेरिन्छ र त्यो आवश्यक पनि छ, होइन? तैपनि स्वस्थ रहनको लागि हामी समाजमा हाम्रो सामाजिक अवस्था पनि सही हुन आवश्यक छ। त्यसको महत्त्वलाई हामीले नकार्न मिल्दैन। त्यसैले आउनुहोस्, कतिको हामीलाई समाज चाहिन्छ र सोसल कनेक्सन, समाजसँगको हाम्रो अन्तर्क्रिया वा भनौँ सामाजिक सम्बन्ध, त्यो सामाजिक सम्बन्ध आफ्नो परिवारसँग, आफ्ना सहकर्मीसँग, आफ्ना साथीभाइसँग, आफ्ना आफन्तजनसँग, त्यो त भइ नै हाल्यो। तैपनि समाजका अन्य विभिन्न पाटाहरू हुन्छन्, छिमेकीहरू होलान्, अन्य कुनै पनि संस्थामा तपाईँ कार्यरत हुनुहुन्छ, कुनै पनि क्लबहरू जोइन गर्नुभएको छ भने त्यो हुनसक्छ, कुनै फुटसलै खेल्नुहुन्छ अरे मानौ, टेनिसै खेल्नुहुन्छ अरे मानौ, अब जिमै जानुहुन्छ अरे मानौ। सो मान्छेहरूसँगको अन्तर्क्रिया, समाजका विभिन्न पाटोहरूमा रहेको मान्छेहरूसँगको तपाईँको सम्बन्ध, सोसल कनेक्सन किन आवश्यक छ? किन एक्लै बसेर घोरिएर एक कुनामा बसेर मोबाइल मात्रै चलाउन तपाईँको स्वास्थ्यको लागि घातक छ? म केही कुराहरू चर्चा गर्छु। नम्बर 1, सोसल कनेक्सन, यानि कि सामाजिक सम्बन्धहरूले तपाईँलाई अ सेन्स अफ बिलोङ्गिङ, यानि कि म कहाँनिर मेरो रुट हो, अथवा भनौँ म कुन ठाउँको मान्छे हुँ, मेरो समाज के हो, मेरो संस्कार के हो भन्ने बारेमा चाहिँ तपाईँलाई प्रष्ट पारिदिन्छ। हामी सानो हुँदादेखि नै हामीलाई सिकाइएको हुन्छ, तिम्रो ठाउँ यो हो, तिम्रो गाउँ यो हो, यी तिम्रा आफन्तहरू हुन्, यो तिम्रो घर हो भनेर। तर बिस्तारै ठुलो हुँदै गएपछि हामी आमा बुवाबाट पनि अलग हुन्छौँ, टाढिन्छौँ कामले गर्दा, छोरीहरू विवाह गरेर जान्छन्, होइन, परदेश जान्छन्। अनि त्यसपछि आफ्नो गाउँठाउँभन्दा टाढा टाढा पुगिसकेपछि मान्छेलाई धेरै हदसम्म उसले त्यो पुरानो आफ्नो कुराहरू मिस पनि गर्छ र एकदम अनौठो ठाउँमा गइसकेपछि हुन त त्यहाँ पनि उसले सङ्घर्ष गर्छ, पढ्छ, काम गर्छ, तैपनि उसलाई भित्रैबाट के चाहिँ मिस भइरहेको जस्तो लाग्छ। र कतिपय अवस्थामा हामी विदेशमा बसेका र डिप्रेसनमा परेका, एक्लिएका कुराहरू कति धेरै सुनेका छौँ नि, होइन? तर सामाजिक सम्बन्ध बनाइरहने हो भने, चाहे नयाँ सहरमा होस्, चाहे नयाँ देशमा होस्, त्यसले तपाईँलाई मेरो गाउँठाउँ कुन हो भन्ने कुरामा अझ प्रष्ट पारिदिन्छ। र महत्त्वपूर्ण कुरा, तपाईँले सामाजिक सम्बन्ध बनाउँदाखेरि लाइक माइन्डेड पिपल, मतलब आफ्नो कुरा मिल्नेसँग, विचारधारा मिल्नेसँग यसरी सम्बन्ध गाँस्नुभयो भने अझ तपाईँलाई फलदायी हुन्छ। त्यसैले कोसँग तपाईँ सम्बन्ध बढाउन चाहनुहुन्छ, कोही तपाईँसँग कुराकानी गर्न आइरहेको छ भने होइन, तपाईँ यत्तिकै हाँस्नुहुन्छ, हिँड्नुहुन्छ भने सायद नयाँ सहरमा हुनुहुन्छ, नयाँ गाउँमा हुनुहुन्छ, नयाँ देशमा हुनुहुन्छ भने पनि आफ्नै भित्र क्ल्यारिटीको लागि पनि तपाईँको रुट, तपाईँको जरा कहाँ हो, तपाईँको आफ्नो संस्कार कहाँ हो आदि इत्यादि कुराहरूमा अझै स्पष्ट हुन पनि सामाजिक सम्बन्ध आवश्यक छ।
नम्बर 2, त्यस्ता सम्बन्धहरूले तपाईँलाई अझ बढी केन्द्रित बनाउन साथ दिन्छ। एक्लै समय बिताइरहनुहुन्छ भनेदेखि दिमाग त यति घुम्छ अनि तपाईँ सही दिशामै हिँड्नु भएको छ भन्ने कुरा पनि त त्यहाँ नहुन पनि सक्छ, होइन? तर सामाजिक सम्बन्ध बनाइरहनुहुन्छ, अन्तर्क्रिया गरिरहनुहुन्छ, मान्छेहरू भेटिरहनुहुन्छ भने तपाईँले धेरै कुरा जान्नुहुन्छ, धेरै कुरा बुझ्नुहुन्छ। कति अरूको कुरा तपाईँलाई मन पर्दैन अनि तपाईँ आफूमा त्यो कुराहरू पनि दाँच्नुहुन्छ होला र म कति भाग्यमानी छु, ओहो म त अझ राम्रो स्थानमा छु भन्ने पनि लाग्ला कतिपय अवस्थामा। अथवा कतिपय अवस्थामा अरूको हेरेर ओहो उसले यस्तो गरिरहेको छ म पनि सक्छु भन्ने खालको ऊर्जा पनि आफूमा आउला, होइन? त्यसैले पनि आफ्नो काममा अझ केन्द्रित हुन, सही दिशामा अघि बढ्न पनि सामाजिक सम्बन्धले मद्दत गर्छ। नम्बर 3, आजकल लोनलीनेस, एक्लै बस्ने, म त एकदम एक्लो महसुस हुन्छु, मेरो त कोही छैन जस्तो लाग्छ भन्ने कुरा कति सुन्दै आएका छौँ नि त। विशेष गरेर सामाजिक सञ्जालले पनि मान्छे मान्छे बिचमा हुने अन्तर्क्रिया नै ध्वस्त पारिदिएको छ एक मानेमा। त्यतिकै लाइक गर्यो अनि तल एउटा टक्क स्टिकर पठाइदियो अनि होइन त्यत्तिकै हाई भन्यो अनि कुनै लिङ्क पठाइदियो, छैन त्यो गुणस्तरीय अन्तर्क्रिया छ त छैन नि त। त्यसैले पनि मान्छे झन्झन एक्लो हुँदैछन्। तर जब तपाईँ भर्चुअल होइन, यो रियल लाइफमा सामाजिक सम्बन्धमा आउनुहुन्छ, मान्छेहरूसँग कुरा गर्नुहुन्छ, आफ्नो एक्लोपन दूर हुन्छ। कुराकानी साटासाट भइसकेपछि धेरै राम्रो पनि लाग्न सक्छ, मित्रता बन्छ। मान्छे मान्छे बीचमा सामाजिक प्राणी हामी, कुराकानी भइसकेपछि त्यो निकै नै महत्त्वपूर्ण हुन्छ। त्यसैले एक्लो महसुस भइरहेको छ भने त्यो मोबाइलबाट बाहिर निस्किएर असली मान्छेसँग कुराकानी गर्नु पर्यो। नम्बर 4, त्यस्ता सामाजिक सम्बन्धहरूले तपाईँलाई निकै नै फुर्तिलो बनाउँछ, एक्टिभ बनाउँछ। फेरि पनि एकचोटि कम्प्युटर, इन्टरनेट, सोसियल मिडियामा हामी फर्कौँ है। चार दिवारी भित्र बसेर अल्छी लाग्दो पनि हुन्छ जिन्दगी, मतलब एक्टिभ छैन नि त, एक ठाउँमा एक थलोमा बस्यो, बसेको बसै बसेको बसै, त्यसले तपाईँको शारीरिक, तपाईँको मानसिक स्वास्थ्यलाई पनि नकारात्मक प्रभाव पार्छ। यति कुराहरू हुन्छ त्यो इन्टरनेटको संसारमा, तपाईँले सधैँ राम्रै कुरा हेर्नुहुन्छ भन्ने त छैन, होइन? अनि तपाईँ घरबाट पनि बाहिर निस्कनुहुन्न, बाहिर कुनै पनि एक्टिभिटीमा सहभागी नै हुनुहुन्न। तर जब तपाईँ अरूसँग अन्तर्क्रिया गर्नुहुन्छ, बाहिर मिटिङ भन्नुहुन्छ, बाहिर मान्छेहरूसँग भेटघाटै हुन्छ, साथीभाइसँग, त्यो सबैले गर्दा अझ फुर्तिलो हुन्छ जिन्दगी। नम्बर 5, जो डिप्रेसनसँग लडिरहनु भएको छ, डिप्रेसनसँग लड्नको लागि पनि सामाजिक सम्बन्ध निकै नै महत्त्वपूर्ण हुन्छ। आजको युगमा मलाई नै पर्सनली कति धेरै मेसेजेस आउँछ तपाईँहरूको तर्फबाट, म डिप्रेस छु, ममा एङ्जाइटीको प्रब्लम देखिएको छ, म औषधि खाँदैछु, म के गर्दैछु गर्ने भन्दाखेरि म उहाँलाई फर्स्टमा त्यही भन्छु, प्रविधिबाट निस्कनुहोस्, बाहिर ताजा हावा खानुहोस्, एकदमै धेरै इन्डोर नबस्नुहोस्, बाहिर आउटडोरमा गएर पनि यसो हावा खानुहोस्, आफ्ना प्रिय मान्छेहरूसँग भेटेरै कुरा गर्नुहोस्, मेसेजबाट मात्रै होइन भन्ने खालको कुरा। त्यसैले ती सबै कुराले है, डिप्रेसनले गर्दाखेरि मान्छे उसको कति कुरा गर्न सक्छ, तर त्यही कुराले गर्दाखेरि उसले आफूलाई कति रोकेको पनि हुन्छ, होइन? जो अझ एक्लो धेरै बसिरहन्छ, जो सामाजिक सञ्जालमा बढी समय व्यतीत गर्छ, उसलाई अझ डिप्रेसनको जोखिम बढ्न जान्छ। तर यता सामाजिक सम्बन्धमा तपाईँ बढी समय बिताउनुहुन्छ भने धेरै हदसम्म आफ्नो मुड राम्रो हुन्छ, तपाईँले जीवनप्रतिको दृष्टिकोण परिवर्तन गर्ने अवसर पनि पाउनुहुन्छ। त्यसैले पनि अरूसँग भेटघाट गर्ने, गफगाफ गर्ने आदि इत्यादि कुराहरू आवश्यक छ। अर्को कुरा, कतिपय अवस्थामा त सामाजिक सम्बन्धले तपाईँलाई आफ्नो खुसी पुनर्ताजा बनाउने पनि एउटा अवसर दिएको हुन्छ। हामी सानो हुँदाखेरि कतिखेर होमवर्क सकौँ अनि बाहिर खेल्न दौडी हुन्थ्यो नि है। अहिलेका बच्चा बच्ची हेर्नुहोस् न तपाईँ, गेम खेल्ने, मोबाइलमा गेम खेल्ने, बाहिर ताजा हावा लिनको लागि त निस्किएको देख्न पनि दुर्लभ भइसक्यो। कहिलेकाहीँ यसो बाटोमा हिँड्दाखेरि पनि बाहिर माटोमा खेलिरहेका बच्चा बच्ची देख्दा पनि कस्तो स्विट लाग्ने, अब त्यो कुरा पनि नौलो लाग्न थालिसक्यो कि कसरी समाज अनि कस्तो परिवर्तन हुँदैछ यसो सोच्दाखेरि। हामी ठुलो भइसकेपछि आफ्नो बाल्यकालमा हामीले जसरी समाजमा बाहिर साथीभाइ भेट्दाखेरि हामी उनीहरूसँग खेल्दाखेरिको हामीलाई कति रमाइलो हुन्थ्यो होइन, त्यसको लागि हामी कति घरबाट पनि निस्किहाल्न पाए हुन्थ्यो जस्तो खालको सोच्थ्यौँ नि त, किनभने हामी त्यो कुराहरू कति रमाइलो मान्थ्यौँ। सो त्यस्तै हो अहिले पनि तपाईँ अरूसँग कुराकानी गर्नुभयो, आफ्ना अनुभवहरू आफ्ना विचारहरू बाँड्नुभयो भने तपाईँले त्यो सानो बेलाको त्यो जुन खुसी तपाईँलाई प्राप्त हुन्थ्यो त्यस्तै खुसी अहिले पुनर्प्राप्त पनि हुन सक्छ। तपाईँले एउटा कुरा चाहिँ के गर्नु पर्यो भने तपाईँ मन खोलेर अरूसँग आफ्ना कुराहरू बाँड्नुहोस्। त्यसको अर्थ एकदम आफ्ना गोप्य कुराहरू सब ड्याङडुङ भन्नुहोस् भन्नु खोजेको होइन। तैपनि आफ्नो जीवनमा केही भइरहेको छ त्यो स्पष्ट बताउनुहोस्, उसको बारेमा सोध्नुहोस्। सम्बन्ध त्यसरी नै त सुदृढ बन्ने हो नि, होइन? सो त्यस्तो गर्दाखेरि पनि याद गर्नुहोस् है, जब तपाईँ यो चार दिवारीबाट र प्रविधिबाट निस्किएर बाहिर रियल वर्ल्डमा मान्छेहरूसँग कुराकानी गर्नुहुन्छ, अन्तर्क्रिया गर्नुहुन्छ, सामाजिक सम्बन्ध बढाउने तपाईँले निर्णय गर्नुहुन्छ, तपाईँले आफूले आफैलाई धन्यवाद दिनुहुन्छ। सेकेन्ड लास्टमा सामाजिक सम्बन्धले तपाईँलाई लामो आयु र सन्तुष्ट जीवनको ग्यारेन्टी नै दिन्छ। साँच्चै हो, अब मान्छे शारीरिक रूपमा र मानसिक रूपमा स्वस्थ हुन के चाहिन्छ भन्नु त? के चाहिन्छ? धेरै कुराहरू चाहिन्छ। तर नम्बर 1मा मैले यो विषयमा छुट्टै एउटा भिडियो पनि हालिसकेकी छु। यो युनिभर्सिटीमा गरेको रिसर्च पनि हो। तपाईँ लामो आयु बाँच्न चाहनुहुन्छ, सन्तुष्ट जीवन बाँच्न चाहनुहुन्छ भने तपाईँ आफ्नो जीवनमा रहेका सम्बन्धहरू, त्यसको गुणस्तर नम्बर 1मा आउने रहेछ। साँच्चै हो, जति सम्पत्ति भए पनि काम छैन, जति तपाईँको पद प्रतिष्ठा भए पनि काम छैन, इनकेस तपाईँको जीवनमा भएका सम्बन्धहरूमा गुणस्तर छैन भने तपाईँ सम्बन्धमा खुसी हुनुहुन्न भने। त्यसैले पनि अब के गर्नु पर्यो त? खुसी हुन चाहनुहुन्छ, सन्तुष्ट जीवन बाँच्न चाहनुहुन्छ, एक्लोपनबाट मुक्त हुन चाहनुहुन्छ भने भेट्नुहोस् मान्छेहरू, कुरा गर्नुहोस्, अरूसँग गर्नुहोस्। पुनः बिग्रिएका सम्बन्धहरूलाई तपाईँले पुनः त्यसलाई बचाउन सक्नुहुन्छ। र अन्त्यमा सामाजिक सम्बन्धहरू, मैले माथि नै एक्टिभको कुरा गरिसकेँ। त्यसले तपाईँलाई शारीरिक रूपमा पनि यताउता हिँड्नको लागि, हिँडडुलको लागि पनि तपाईँलाई निकै मद्दत गर्छ। मैले भनिहालेँ नि, हामी धेरै नै आजकल एउटै ठाउँमा बसिरहेका हुन्छौँ, तर ठुलो सर्कल हुँदै गइसकेपछि चाहिँ हामी बाहिर निस्किन थालिसकेपछि के हुन्छ, हामी एक्टिभ हुन्छौँ। शरीरमा मलाई अब अहिले सोध्ने हो भनेदेखि धेरै साथीहरू, एकदम यङ यङ साथीहरू पनि जिउ दुख्यो अनि ढाड दुख्यो आदि इत्यादि कुराहरू, किन भन्दाखेरि एक्सर्साइजै छैन, पेन किलर खाएर मात्रै हुन्छ त, जिउ सुन्निन्छ, पीडा हुन्छ, घरि के अरे हात सड्क्यो, हात मड्क्यो, होइन, खुट्टा फर्क्यो आदि इत्यादि कुराहरू कि त्यो एकदम शरीर एक ठाउँमै राखिरहेर हो। तर जब फुर्ती फार्ती बढ्छ तब यताउता सोसियल कनेक्सन बढ्छ, तब यता जानुहुन्छ उता जानुहुन्छ, आफ्नै मिल्ने साथीसँग कहिलेकाहीँ एउटा वकमा निस्कन सक्नुहुन्छ, मर्निङ वक निस्कन सक्नुहुन्छ, इभिनिङ वक निस्कन सक्नुहुन्छ। आज भेटेर कफी खाउँ भन्दाखेरि पनि तपाईँ रेडी हुनुहुन्छ, जानुहुन्छ, मेकअप गर्नुहुन्छ आदि इत्यादि कुराले पनि तपाईँको मुड फ्रेस पार्छ नि त, होइन? त्यसैले हेर्नुहोस्, यो सामाजिक सम्बन्धको आज मैले कुरा गरेँ। किन यो कुरा गर्न महत्त्वपूर्ण थियो भन्दाखेरि विशेष गरेर यो लकडाउन पछि त सम्बन्ध पहिला जस्तो नै रहेन, तर अन्तर्क्रिया हुन, मान्छेले मान्छेलाई भर्चुअल वर्ल्डमा मात्रै भेट्न होइन, बाहिर रियलमा भेट्न झन आवश्यक छ। त्यसैले कस्तो लाग्यो तपाईँलाई यो कुरा लेख्नुहोस् तल कमेन्टमा। अब तपाईँ त्यो अरूसँग सम्बन्ध अघि बढाउने कुरालाई कतिको सोच्नुहुन्छ वा जीवनमा अवलम्बन गर्नुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला र कुनै विषयमा कुरा होस् भन्ने चाहनुहुन्छ भने त्यो पनि लेख्न नबिर्सनुहोला। अझै सब्सक्राइब गर्नुभएको छैन भने do subscribe and thank you for listening. I'll see you in my next video.